किसान साथीहरू, गर्मी महिनाको सुरुवातसँगै कुखुराहरू पानी जमेर मरिरहेको छ अनि गर्मीले कुखुराहरू दिनमै 5वटा 10वटा कुखुराहरू मरिरहेको छ। यसैको समस्याको समाधानको विषयमा आज हामी केही कुराकानी गर्नेछौँ। नमस्ते किसान टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा तपाईँकै विभिन्न कमेन्टहरूलाई सम्बोधन गरेर भिडियो बनाउने क्रममा आज भने हामीले गर्मीले कुखुरा मरिरहेका अनि पानी जमेर कुखुरामा आइरहेको समस्याको बारेमा संयुक्त रूपमा छलफल गर्दैछौँ। साथीहरू, थुप्रै किसान साथीहरूले यो समस्या भोगिरहनु भएको छ र कमेन्ट गर्नुभएको छ, यो सम्बन्धी एउटा भिडियो बनाइदिनुहोस् भनेर। सोही अनुसार आज म तपाईँलाई यो भिडियो प्रस्तुत गर्दैछु। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अब भने लागौँ विषयवस्तुतर्फ नै। साथीहरू, सबैभन्दा पहिला यो गर्मीले कुखुरा किन मरिरहेको छ त भन्ने विषयमा हेर्दाखेरि हिट स्ट्रेसको कारणले कुखुराहरू मरिरहेको हुन्छ। यदि तपाईँको कुखुरामा पानी जमेको छ भने, अत्याधिक हिट भयो भने पनि कुखुरा मर्ने गर्दछ र एकदमै चिसो भयो भने पनि कुखुराहरू मर्ने गर्दछ। सो कारणले गर्दा यो तापक्रम घटाउनको लागि अथवा हिट स्ट्रेस कम गर्नको लागि कुखुरालाई के प्रयोग गर्न सकिन्छ त भन्ने विषयमा आज हामी सुरुमा चर्चा गरौँ। त्यसपछि हामी पानी जमेको समस्यालाई समाधानको चर्चा गर्नेछौँ। साथीहरू, हिट स्ट्रेस भन्ने बित्तिकै कुखुरालाई तातो भएर कुखुराको शरीरले त्यो तापक्रम थेग्न नसकेर कुखुराहरू मर्ने गर्दछ। यसको लागि तपाईँले 25 डिग्री सेन्टिग्रेडभन्दा माथि तापक्रम छ तपाईँको एरियामा, 25, 30, 35, 39, 40सम्म डिग्री सेन्टिग्रेड तापक्रम छ भने तपाईँले ग्लुकोजले मात्र हुँदैन साथीहरू, फ्यान मात्र चलाएर पनि कुखुरालाई शीतल हुँदैन। सोही कारणले गर्दा तपाईँले ग्लुकोज सँगसँगै भिटामिन सी पनि दिनुपर्ने हुन्छ। सँगसँगै आएर तपाईँले कुल किङ भन्ने पाउडर पाइन्छ, त्यो पाउडर पनि प्रयोग गर्न सक्नुहुनेछ। यदि कुल किङ पाउनु भएन भने तपाईँले स्ट्रेस निल पाउडर पनि पाउनुहुन्छ, स्ट्रेस निल पाउडरको पनि प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, ग्लुकोज तपाईँले सामान्य रूपमा 10 लिटर पानीमा 2 चिया चम्चा, अत्याधिक गर्मी छ भने 3 चिया चम्चा पनि प्रयोग गर्न सक्नुहुनेछ। सँगसँगै गएर भिटामिन सी यदि लिक्विडमा पाउनुहुन्छ, झोलमा पाउनु भएको छ भने तपाईँले 1 लिटर पानीमा 1 एमएलको दरले र यदि पाउडरमा पाउनुभयो भने पाउडरमा तपाईँले 10 लिटर पानीमा 1 चिया चम्चा, भरि चिया चम्चा, 1 चिया चम्चाको भरि चिया चम्चा 10 लिटर पानीमा को रेसियोमा र सँगसँगै तपाईँले स्ट्रेस निल प्रयोग गर्नुभयो भने तपाईँले 10 लिटर पानीमा 1 चिया चम्चा, यदि स्ट्रेस निलको अल्टरनेटिभमा तपाईँले कुल किङको प्रयोग गर्नुभयो भने पनि 10 लिटर पानीमा 1 चिया चम्चाको दरले प्रयोग गर्न सक्नुहुनेछ। यो तीनवटै मिसाएर साथीहरू, स्ट्रेस निल दिएपछि कुल किङ दिनु पर्दैन, कुल किङ दिनुभयो भने स्ट्रेस निल दिनु पर्दैन। यसरी तपाईँले ग्लुकोज, भिटामिन सी अनि कि कुल किङ अथवा स्ट्रेस निल यो दुईटा मिक्स गरेर दिनुभयो भने तपाईँको कुखुरामा हिट स्ट्रेस पक्कै पनि कम हुन्छ। साथीहरू, बिहान र दिउँसोको पानीमा तपाईँले यो पदार्थहरू चलाउन सक्नुहुनेछ। सँगसँगै तपाईँको खोरमा फ्यानको पनि व्यवस्था गर्न सक्नुहुनेछ। यदि व्यवस्था गर्नुभयो भने हिट स्ट्रेसबाट तपाईँ बच्न सक्नुहुनेछ। सँगसँगै वेट आएन भनेर साथीहरूले भनिरहनु भएको छ। दिउँसो बिहान र दिउँसोको यो पानी चलाउने बित्तिकै बेलुका केही हदसम्म चिसो नै हुन्छ साथीहरू। त्यो कारणले गर्दा बेलुकाको पानीमा तपाईँले सक्खर पानी अथवा सार्कोफेल पनि प्रयोग गर्न सक्नुहुनेछ। रेडिमेड सार्कोफेल पाउनुभयो भने रेडिमेड सार्कोफेल प्रयोग गर्न सक्नुहुनेछ। यदि त्यो सम्भव छैन, अलिकति महँगो पर्छ भने जस्तो 1500-1600 रुपियाँ पर्छ साथीहरू 5 केजीको लागि, अलिकति सस्तोमा नै काम गर्छु तर काम एउटै हो भन्ने सोच्नुहुन्छ भने तपाईँले हाराहारी झन्डै 100-110 रुपियाँ किलोमा सक्खर पाउनुहुन्छ, जुन मिठाई बनाउने सक्खर, सेतो सक्खर, सक्खर भेली पनि भन्ने गरिन्छ। यो सक्खर चाहिँ तपाईँले 1 लिटर पानीमा 1 ग्रामको दरले अथवा 50 लिटर बनाउनु भयो भने 50 ग्राम त्यही रेसियोमा तपाईँले बेलुकाको पानीमा लगातार दिन सक्नुहुनेछ। अब कहिले कहिले दिने त सक्खर, तपाईँको कुखुरामा वेट एकदमै कम छ भने 21 दिनको कुखुरा पुगेपछि बिटु दाना नखाँदासम्म बेलुकाको पानीमा तपाईँले लगातार सक्खर दिन सक्नुहुनेछ। सँगसँगै तपाईँले यो दाना परिवर्तन गर्ने बेलामा B1 र B2, B1बाट B2 दानामा जाने बेलामा केही दिन 5 दिन जति ग्याप गरेर फेरि 32 दिनदेखि कुखुरा बजार नजाउन्जेलसम्म बेलुकाको पानीमा तपाईँले सक्खर पानीको प्रयोग गर्न सक्नुहुनेछ। यति गर्दा तपाईँको कुखुराको वेट पनि आउँछ र गर्मीबाट कुखुराहरू पनि बच्छन् साथीहरू।
अब यो टपिक्सलाई छोडौँ र लागौँ अब पानी जम्ने समस्यातिर। पानी जम्ने समस्या भनेकै किन आउँछ त भन्दा साथीहरू, तपाईँको ब्रुडिङमा तपाईँको खोरमा राम्रोसँग अक्सिजन पास हुन सकेन, तपाईँले चल्लालाई न्यानो बनाउने न्युमा सबै त्रिपालहरू ड्यामडुम बन्द गरिदिनु भयो, भेन्टिलेसन पनि खुल्ला गर्नु भएन, अक्सिजन राम्रोसँग आउन सकेन, खोरमा राम्रोसँग अक्सिजन आउन नसकेपछि खोरमा एक किसिमको राग उत्पन्न हुन्छ, जुन एमोनिया ग्यासको राग हो, जुन रागले गर्दाखेरि तपाईँको कुखुरामा पानी जम्ने समस्या बिस्तारै ठुलो हुँदै गएपछि पानी जम्ने समस्या आउँछ। कुखुरा ठुलो भएपछि पनि तपाईँले यथेष्ट मात्रामा खोरमा राम्रोसँग अक्सिजनहरू पास गर्न सक्नु भएन भने पनि पानी जम्ने समस्याहरू आउँछ। पानी जमेको कसरी थाहा पाउने त भन्ने पनि कति साथीहरूले सोध्नु भएको छ। कुखुराको त्यो पछाडिको भागमा एउटा थैलो जस्तो तल झोलिएको जस्तो थैलो जस्तो देखिन्छ साथीहरू। त्यसलाई कुखुरालाई समातेर छाम्दाखेरि त्यो गिलो एकदम फ्याल फ्याल परेको गिलो हुन्छ। यदि त्यसरी छाम्दा टाइट छ भने त्यो मासु लागेको हो साथीहरू। छाम्दाखेरि गिलो छ भने तपाईँको कुखुरामा पानी जमेको हो। सँगसँगै पानी जमेको कुखुरा एकदम जिङ्ग्रिङ्ग परेको, तपाईँको यो रौँहरू पनि एकदम ठाडो ठाडो भएको, जिङ्ग्रिङ्ग परेको जस्तो, एकदम झोक्राएको जस्तो, अब शरीरमा बल नभएको, आलस्य भएको जस्तो, धेरै यताउता हिँडडुल पनि नगर्ने, एक ठाउँमा बसिरहने, दाना पानी पनि त्यति खान नरुचाउने, यो टाइपका लक्षणहरू देखिन्छ। अब तपाईँको कुखुरा मरिरहेको छ भने मरेको कुखुरालाई तपाईँले छातीको मुनिको भागमा, पेटको भागमा तपाईँले चिरेर हेर्न सक्नुहुनेछ साथीहरू। ब्लेडले अथवा कैँचीले तपाईँले चिरेर हेर्दाखेरि भित्रबाट पानी निस्किन्छ। आन्द्राको वरिपरिको भागहरूमा, पेटको वरिपरिको भागमा, छातीको वरिपरिको भागमा अथवा मुटुको वरिपरि तपाईँले पानी भेट्न सक्नुहुनेछ। यो देख्नुभयो भने तपाईँको कुखुरामा पानी जमेको भन्ने प्रमाणित हुन्छ साथीहरू। अब यो पानी त जम्यो साथीहरू, अब के गर्नु? अब ब्रुडिङमा समस्या आयो, राम्रोसँग अक्सिजन पास गर्न सकिएन, पानी जम्यो, समस्या आइसक्यो। अब समस्या आएपछि के गर्ने त भन्दा तपाईँको यो टोटल्ली पानी जमेको कुखुरालाई पुरै निको बनाएर सबै पानी सुकाउँछु अनि मजाले हेल्दी कुखुरा बनाएर बजार पठाउँछु भन्ने सोच राख्नु भएको छ भने तपाईँ एकदमै गलत हुनुहुन्छ साथीहरू। यसको त्यसरी पुरै निदान हुने कुनै पनि समाधान छैन। तर तपाईँले यसको लागि प्रिभेन्सनको लागि केही हदसम्म तपाईँका मोर्टालिटीहरू, कुखुरा मरेका कुखुराहरू बचाउनको लागि र केही हदसम्म पानी सुकाउनको लागि नेफ्रोटेक, NEFROTECK, Nephrotech भन्ने लिक्विड तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। विभिन्न कम्पनीले विभिन्न नामहरूमा निकालेका छन्। नेफ्रोकेयर भनेर पनि आउँछ साथीहरू। नेफ्रोटेक लिक्विड तपाईँले 1 लिटर पानीमा 1 ml को दरले लगातार 5 दिनसम्म दिन सक्नुहुनेछ। यो तपाईँको लगातार 5 दिनसम्म नेफ्रोटेक लिक्विड दिँदाखेरि तपाईँको कुखुरामा उत्पन्न भइरहेको अथवा फर्मेट भइरहेको जुन पानी छ त्यसलाई केही हदसम्म सुकाउने पनि गर्दछ र नयाँ पानी चाहिँ तपाईँको जम्न दिँदैन, जसले गर्दाखेरि तपाईँको मोर्टालिटी अलिकति घटेर जान्छ साथीहरू। र सकेसम्म तपाईँले बुद्धि पुर्याएर राम्रो मार्केट खोजेर भएको बजारलाई सदुपयोग गरेर कुखुरालाई जति सक्दो छिटो बजार पठाउन नै उपयुक्त मानिन्छ। साथीहरू, आज हामीले पानी जमेको समस्या अनि यो गर्मीको कारणले कुखुरा मर्दाखेरि के गरेर कन्ट्रोल गर्न सकिन्छ यो विषयमा केही चर्चा गर्यौँ। तपाईँसँग पनि कुनै समस्याहरू छन् भने तपाईँ हामीलाई युट्युबको भिडियोको मुनिपट्टि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टलाई हामी कमेन्टबाटै अर्थात् भिडियो आवश्यक पर्यो भने भिडियो बनाएर भने पनि समस्याको समाधान गर्नेछौँ। नमस्ते किसान टिभीलाई तपाईँले दिनुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अहिलेको भिडियोबाट क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। आगामी दिनमा तपाईँकै समस्याहरूलाई सम्बोधन गर्दै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस्त नमस्कार, नमस्ते किसान, जय किसान।